म युके जाँदैछु, उहाँहरूलाई चाहिँ त्यसको आरिस होला है, रोकी पाउँ अरे होइन। तपाईँहरूलाई त के, तपाईँले त भानुचोकमा बोलाउँदैन कसैले, मैले त युके बोलाइसक्यो होइन। त्यो घुम्न जाने भने होइन मैले है, नगरपालिकाको 1 रुपियाँ खर्च गरेर जाने हो र म। धरान समाज युकेको तत्त्वावधानमा, धरान समाज युकेको तपाईँको चाहिँ आयोजनामा, उहाँहरूको सम्पूर्ण स्पोन्सरिङमा है जाने हो नि,
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी, हलगाडा चोक। Phone number 9813870।
त्यहाँ पो जाने हो त होइन। अमेरिकाबाट मलाई चाहिँ भिजिटको लागि आयो निम्तो होइन, अस्ट्रेलियाबाट आयो।
दर्शकबिन, तीनजोडे अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते। म देवेन्द्र लिम्बूको र मेयर हर्क साम्पाङको टिमसँगको कुराकानी म तपाईँहरूलाई देखाउनेछु। मेयर हर्क साम्पाङले भन्नेछ सुग्नीको साँझ किन भएन, उहाँलाई किन उजुरी लाग्यो र फेसबुकमा हरेक कुराहरूको लेखियो। मेयर हर्क साम्पाङले सुम्निमा पारुहाङको पैसा, बुटुलेको पैसा सबै लगेर विदेश गयो, हर्क साम्पाङ जानु आँट्यो भन्दैछ। खासमा साँच्चीकै हर्क साम्पाङ अहिले सोद्धाखेरि यो छ किन के को लागि जानु आँटेको भनेर मेयर हर्क साम्पाङकै आफ्नै आवाजबाट हामी यो भिडियो हेर्नुहोस् र सक्दो सेयर गर्नुहोस्। अब बाँकी हर्क साम्पाङ।
ती निम्तोहरूलाई पनि मैले चाहिँ घुम्न मात्रै फगत जानुपर्छ भने म आउँदिनँ होइन, घुम्नलाई मात्रै मलाई छैन। तर यसपालि म युके जाने भनेको त सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ सहयोगको त तपाईँको कार्यक्रमहरू हुने हुने छ नि त त्यहाँ, डिनर नाइटहरू भन्नेदेखि लिएर यो विषयमा चाहिँ हाम्रो पूर्ण सरले पनि थोरै केही राख्नुहुन्छ होला अहिले होइन। ती कुराहरू चाहिँ उहाँहरूले गर्दै हुनुहुन्छ, त्यसको लागि जाने हो नि, धरानको विकासको लागि जाने है। हर्क साम्पाङ यस्तो एउटा सूत्र हो जो चाहिँ तपाईँको विदेश पलायन भएको पुँजीलाई धरानमा ल्याउँदैछ उसले होइन। अरबौँ रुपियाँ खरबौँ रुपियाँ तपाईँको चाहिँ धरानमा भित्रियो भने त्यसले धरानको विकास हुँदैन। लाउरेले बनाएको सहर हो यो होइन, कसैले नढाँट्दा हुन्छ। लाउरेले बनाएको सहर, लाउरेहरू छन् त आज छैन। लाउरेले बनाएको घर छ, उसको भाडामा उठाएर युके पठाइदिनु पर्ने दिनमा युकेबाट त्यत्रो सहयोग आउँदाखेरि त त्यो तपाईँको चाहिँ उपलब्धि होइन र भनेको है। विदेश पलायन भएको पुँजी त्यो पैसालाई चाहिँ वापस फिर्ता गर्ने चाहिँ एउटा सूत्रधार है, त्यस्तो एउटा चाहिँ माध्यम हर्क साम्पाङको रूपमा चाहिँ तपाईँहरूको सामुन्नेमा उभिँदाखेरि हर्क साम्पाङ यस्तो, हर्क साम्पाङ उस्तो, केही गर्न सक्नुहुन्न। तपाईँहरू भनेको मेरो देब्रे खुट्टाको नली खुट्टाको धुलो जति भुत्ला जति पनि होइन, त्यो पनि भन्न चाहन्छु। देखाउनुहोस् न गरेर, लो देखाउनुहोस् होइन। मैले 2 वर्ष श्रमदान गरेँ, झन्डै 1 अर्ब जतिको सम्पत्ति मैले जोडिदिएको छु। तपाईँहरूले 4 वर्ष श्रमदान गरेर 2 अर्बको सम्पत्ति जोडिदिनु त सक्नुहुन्छ? सक्नुहुन्छ भन्न चाहन्छु म है। विरोध नगर्नुहोस्, जति विरोध गर्नुहुन्छ उति तपाईँहरूको दायरा खुस्किँदै खुस्किँदै गएर होइन अब त के हुन्छ तपाईँहरूलाई थाहा छँदैछ। यो सम्पूर्ण कुराको हिसाब किताब जनताले दिनुपर्छ, आउँदा चुनावहरूमा दिनुपर्छ। म सबैलाई त्यो पनि आह्वान गर्न चाहन्छु। तपाईँहरूले यदि त्यस्तै फटारको पछाडि लागेर छैन तपाईँको अमूल्य मत खर्च गर्नुभयो भने नि तपाईँको छोराछोरीले कुकुरले नपाएको दुःख पाउँछ। कुकुरलाई यता आउँदा भन्छ नि है, त्यस्तो भइसकेको स्थिति छ हामी होइन। हाम्रो पासपोर्ट देखाउने बित्तिकै this is Nepali, stand there भन्छ होइन। ए उधर जाके बैठ, उधर जाके बैठ है। यसो अनुहार हेरेर सुरुमा चाहिँ फिलिपिनो भन्दो रहेछ, how can I help you sir भन्दै आउँछ अनि है। पासपोर्ट देखायो नेपाली रहेछ भनेर थाहा पाएपछि उधर जाके बैठ।
समाज युके अनि सुम्निमा पारुहाङ अभियान समिति युके दुईटा अर्गनाइजेसनले उहाँलाई चाहिँ निमन्त्रणा गर्नुभएको छ। र यो चाहिँ यसको विशेष एम भनेको नै धरानको विकास अनि समृद्धिको लागि अनि यो सुम्निमा पारुहाङ जुन अभियान छ, यो मूर्ति बनाउने जुन चाहिँ त्यो ठाउँ बनाउने अभियान छ, त्यसको लागि क्याम्पेनको लागि चाहिँ उहाँ धरान के अरे समाज युके र सुम्निमा पारुहाङ अभियान समिति युकेले चाहिँ विभिन्न किसिमको कार्यक्रमहरू राखेर उहाँले चाहिँ यो प्रोग्राम बनाउनु भएको छ। अनि उहाँलाई चाहिँ उहाँको कार्यको व्यस्तताको बावजुद पनि तपाईँ आइदिनै पर्छ भनेर चाहिँ हामीले एकदम बारम्बार यसलाई चाहिँ निम्त के अरे हामीले उहाँलाई रिक्वेस्ट गर्दा गर्दा बल्ल बल्ल यसको सबै समन्वय गर्ने चाहिँ मैले जिम्मेवारी लिएको छु नेपालमा चाहिँ, र उहाँले सम्पूर्ण तयारी गरिसक्नु भएको छ।
सबैलाई हार्दिक नमस्कार छ। कुरा के भनेदेखि यो हिजो म चाहिँ दिनभरि पर धरानको खानेपानी स्तर उन्नति गरौँ, केही थप गरौँ भनेर पाइप तान्दै थिएँ। त्यसरी पाइप तानेर आइयो, अलिअलि तलतिर ढुङ्गा पनि बोकियो के अरे। अनि आउँदाखेरि बेलुकी यसो फेसबुकमा हेर्दाखेरि चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणार्थ गर्न खोजेको चाहिँ नि साङ्गीतिक साँझ नगरिकन त्यहाँबाट उठेको चाहिँ नि रकम लिएर हर्क साम्पाङ चाहिँ विदेश जान आँट्यो भन्ने एउटा अफवाह फेसबुकभरि देखियो होइन। अनि त्यो कुरालाई चाहिँ लिएर चाहिँ तपाईँको चाहिँ नि अब न्युजहरू पनि अलिअलि बनेको रहेछ। त्यसो भएको कारणले गर्दाखेरि ती कुराहरू यथार्थ के हो त भनेर जनमानसमा सबैजनालाई सुसूचित गरौँ र सत्य तथ्य कुरा राखौँ भनेर चाहिँ यो पत्रकार सम्मेलन, यो प्रेस मिट यहाँनिर चाहिँ नि हामीले बोलाएका छौँ र उपस्थित भइदिएर यो कुरा के हो त भनेर चाहिँ नि स्पष्ट पार्नका लागि, सहयोग गर्नका लागि आउनुहुने सम्पूर्ण आदरणीय पत्रकारज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब त्यो कार्यक्रम हामीले गर्न चाहेको या नचाहेको, हामीले जानीबुझी क्यान्सल गरेको या चाहिँ नि कुनै एउटा कारणले, केही कारणले, केही त्यस्तो विशेष परिस्थितिका वश चाहिँ नि हामीले चाहिँ त्यो कार्यक्रम गर्न नसकेको, यो विषयमा म सबैभन्दा पहिला चाहिँ अन the spot त्यो दिन चाहिँ नि त्यो साउन्ड सिस्टम को चाहिँ तर्जुमा गर्नुहुने हाम्रो चाहिँ नि सुन्दर साउन्ड सर्भिसेस, जो चाहिँ पूर्वमै तपाईँको चाहिँ नेपालभरि नै एउटा चाहिँ प्रख्यात साउन्ड सिस्टम तपाईँको चाहिँ सर्भिसदाता हुनुहुन्छ, उहाँको साउन्ड इन्जिनियरबाट यो कुराहरू केही कुराहरू चाहिँ होइन आधिकारिक रूपमा सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। र मैले यो समय चाहिँ हाम्रो साउन्ड इन्जिनियर उठेरै भनिदिनु होला, सरले आफ्नो परिचयसहित भनिदिनु होला है।
नमस्ते, म नवीन गुरुङ, सुन्दर साउन्डको साउन्ड इन्जिनियर। वास्तवमा हामी मेयर साहबको अभियानमा कोकाको जुन खानेपानीको थियो त्योदेखि नै जोडिराखेका छौँ कन्टिन्यू। अनि कोकामा हामी जुन तरिकाले काम गरेको छौँ त्योभन्दा पहिलो सुम्निमा पारुहाङमा हामी त्योभन्दा अलिकति अपडेट गरेर गरिरहेको छौँ। साथै अहिलेको जुन दोस्रो अभियान थियो त्यसको लागि पनि हामी नयाँ नयाँ चिजहरू थपेर जुन प्रोग्रामको लागि हामी एकदम तयारी भएको थियो। हरेक प्रोग्राममा तपाईँहरूले नै याद गर्नुहोला, हामी नयाँ नयाँ सामानहरू होइन, नयाँ नयाँ डिजाइनले नयाँ नयाँ तरिकाले गरिराखेको छौँ। र त्यसको लगत्तै अस्तिको प्रोग्राम पनि हामी त्यही अनुसार सेटअप गरेको थियो। तर प्राकृतिक विपद भनौँ के भनौँ, धरानमा मात्रै त्यस्तो हावाहुरी आयो, पानी आयो, लगभग 2.5 घन्टा कन्टिन्यू पानी पऱ्यो। त्यसले गर्दाखेरि जोगाउँदा जोगाउँदा पनि त्यो इलेक्ट्रिक चिजहरू हो, अब जोगाउन सकेन भनौँ। सबै अब स्क्रिनहरूमा लाइटहरूमा पानी छिरेर वाटरप्रुफ हुँदा हुँदा पनि हावा चलेको कारणले गर्दाखेरि सब भित्र पानी छिर्यो होइन। टोटल्ली सबै इलेक्ट्रोनिक चिजहरू सबै अब एसीले चल्ने चिजहरू, त्यसले गर्दाखेरि ड्राई गर्नु नै सम्भव भएन। अब एउटा दुइटा हो भने त ठिक छ, त्यसले नचलाइकन नि अब प्रोग्राम गर्ने त्यो सोच हुन्थ्यो होइन। तर पनि सबै टोटल्ली भिजेको भनेर त्यसलाई अब सुकाउन नै सम्भव भएन। अब फेरि अब त्यसको भोलिपल्ट भएको भए रातभरि नै गरिन्थ्यो होला होइन। अब के गरेर हुन्छ, सुकाएर हुन्छ, अब ड्राई गरेर हुन्छ, के हुन्थ्यो होला। तर त्यो तत्काल प्रोग्राम भएको हिसाबले पनि त्यो सम्भव भएन। त्यो भएरले त्यही भए कारण न स्क्रिन चल्ने होइन, साउन्ड मात्रै बजाएर हुँदैन। अहिलेको जमानामा
उता पनि देखाइदिनु, उता पनि देखाइदिनु।
हरेक कलाकारहरूले, किनकि त्यसको अघिल्लो दिन राति 2:30 बजीसम्म बसेर यो लाइटहरू सेटअप गरेको थियो सबैले होइन। लाइट सेटअप, स्क्रिन त्यो अनुसार सेटअप गरेको थियो। त्यो हुँदा हुँदा पनि अब साउन्ड चेक पनि प्रायः दुइटै ब्यान्डको गर्न पाएन। अब साउन्ड चेकै नभएपछि प्रोग्राम हुने सम्भवै भएन होइन। पहिला जस्तो अब दुइटा स्पिकर बजाएर होइन साउन्ड मात्रै सुनेर पनि अहिलेको इभेन्टहरू हुँदैन। किनकि योभन्दा अघिल्लो प्रोग्राममा हामीले जुन तरिकाले गरेको थियो पछिल्लो प्रोग्राम झन् खल्लो हुने भएर अनि त्यो सम्भव नभएपछि टोटल्ली स्टपै गरेको त्यतिखेरको प्रोग्राम होइन।
हामीसँग डेट लियौँ होइन त, डेट छैन त।
एक हिसाबले पनि अब सबै अब लाइनहरू बिछाएको हुन्छ, अब टोटल्ली अब थ्री फेज जेनेरेटर चलेको हुन्छ होइन। अलिकति मिस्टेक हुने बित्तिकै तपाईँको लाइन सर्टेज हुने बित्तिकै त्यसमा अब मानवीय क्षति हुन सक्ने भएको कारणले हामी त्यो रिस्क लिन चाहेन। किनकि अब यता प्रोग्रामको नि अब राम्रो नहुने होइन, अनि यो त मानवीय क्षति भयो भने त्यसको जिम्मा कसले लिने होइन। त्यो सम्भव नभएर ठिक छ बरु राम्रो गरौँ, पछि सारौँ भन्ने हिसाबले अनि हामी मेयर साहबसँग हामी सल्लाह गरेर त्यतिखेरको प्रोग्राम क्यान्सल गरेको।
कलाकारको डेट लिइसक्यो होइन।
साउन्ड इन्जिनियर सरलाई केही प्रश्नहरू छ भने उहाँकै मुखारबिन्दबाट होइन आएको राम्रो, किनभने प्राविधिक विषयमा हामी जस्तो मान्छे बोल्नुभन्दा इन्जिनियर नै बोलेको राम्रो हुन्छ। केही प्रश्न छ साथीहरूको? छैन। धन्यवाद छ हाम्रो चाहिँ नि साउन्ड इन्जिनियर सरलाई र हाम्रो चाहिँ नि सुन्दर साउन्ड सर्भिसेसको प्रोप्राइटर हाम्रो सुन्दर सरलाई पनि केही यो विषयमा भनिदिनका लागि समय मैले प्रदान गरेँ।
धन्यवाद मेयर साहब। त्यस्तै गरी सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि मेरो नमस्कार। अस्ति पारुहाङ सुम्निमा साँझ दोस्रोको कार्यक्रमको लागि हामी सम्पूर्ण तयारी सकिसकेका थियौँ। तयारी सबै सकिसक्दा हामीलाई यसरी पोस्टपोन गर्नु हामीलाई रहर होइन, बाध्यता थियो। हामीले त सबै काम सकेका थियौँ, 3 घन्टा अरू चलाउने बित्तिकै त हाम्रो अर्को हामीले काम सबै नै सकिसकेको हुनाले फेरि पनि त्यति नै दुःख गर्नुपर्ने हुन्छ। हामीले रहरले हामीले सारेको होइन। अब सम्पूर्ण सामानहरू भिजेको थियो, भिजेपछि त्यति बेला लाइन अन गर्ने बित्तिकै अब अरू सामान पनि अब पड्किने हुन्छ, सर्ट भएपछि सबै बिग्रिने हुन्छ। अब बिग्रिएपछि त्यसै पनि पानीले भिजेर कति सामानहरू हाम्रो बिग्रेको छ, त्यो क्षति भइरहेछ। त्यहीमाथि पनि अरू क्षति हुने डर हुन्थ्यो। अनि फेरि अब सबै लाइन सप्लाईकै कुरा आयो, लाइन सप्लाईमा कहीँ कहीँ सर्ट भयो, पानीमा भिजिरहेको थियो। त्यसो हुँदाखेरि भोलि करेन्ट लागेर मानवीय क्षति भयो भने, कसैलाई करेन्ट लागेर यो मृत्यु भइदियो भने केही पनि हुने अवस्था थियो। त्यो अवस्था हुँदाखेरि भोलि त्यसको जिम्मेवारी कसले लिने भन्ने कुरा भयो। अनि त्यति बेलै मेयर साहबसँग पनि कुरो भयो, कलाकारसँग पनि कुरो भयो। अनि यसरी जबरजस्ती अहिले अन गरौँला, तर एक दुईवटा गीत बज्दा नबज्दा केही अब प्रब्लम आइदियो भने झन् नराम्रो हुन्छ। त्यसले गर्दा अलिक त्यस पछाडि बरु अलिकति सहज भएको समय पानी पर्न छाडेपछि अनि हामी गरौँ भनेर चाहिँ हाम्रो सल्लाह भएको। अब भोलिपल्टै सार्नलाई पनि हामीले त्यो त्यति बेला पनि हेऱ्यौँ, किनकि 15 गते त हामीले लगभग 1 महिना 1.5 महिना अगाडि नै हाम्रो यो समय मिति तोकिसकेको थियो। अब गुगलले पनि त्यो पानी पर्ने नपर्ने देखाउँदैन थियो त्यति अगाडिको। अनि अब त्यति बेला हामीले हेर्दाखेरि भोलि पर्सि निकोर्सी लगभग 4-5 दिन लगातार पानीको त्यो देखाइरहेको थियो। त्यो कारणले पनि हामीले अलिक पछाडि सारौँ भन्ने हाम्रो सल्लाह भयो। तुरुन्तै भोलिपल्टै गर्नलाई पनि हामीलाई सम्भव थिएन। भोलिपल्ट नभन्दै नि हाम्रो भोलिपल्ट पनि दिनभरि पानी पऱ्यो होइन, बेलुकी 2-3 घन्टा चाहिँ रहेको थियो। त्यसले 2-3 घन्टाले त हुँदैन, किनकि सबै तयारी गर्नुपर्ने हुन्छ, सबै भिजेको थियो, सुकाउनु पर्थ्यो। त्यस कारणले पनि हामीले पोस्टपोन गरेको। यहाँ अन्य कुनै कारण नरहेको र स्पष्ट रूपमा यो कार्यक्रम सर्न चाहिँ प्राकृतिक विपत्ति नै हो। प्राकृतिक विपत्तिसँग कसैको केही लाग्दैन। अब कतिवटा यो पहिरोमा पनि कतिवटा गाडी पुरियो, कतिवटा अब खोलाले बगायो, अब त्यसमा ड्राइभरको गल्ती, साहुको गल्ती भन्न मिल्दैन। प्राकृतिक विपत्तिसँग कसैको लाग्दैन। त्यसै गरी यहाँ हाम्रो कुरो आयो भन्ने सुनियो, तर यो एक विशुद्ध रूपमा हामीले प्राकृतिक विपत्तिसँग लड्न नसकेर हामीले ब्याक भएको त्यति मात्रै हो।
अब कसले कहाँ चिया पसलमा राजनीतिक इगो साध्नका लागि मातेर होइन कुनै रेस्टुरेन्टमा के भन्छ भन्ने कुरासँग चाहिँ नि हामी होइन त्यत्रो धेरै त्यो तपाईँको चाहिँ नि कसले के के भनिरहन्छ, विरोधीको कतिवटा आलोचना आयो भनेर हामीले गनेर बस्न पनि भ्याउँदैनौँ। म सम्पूर्ण धरानवासी तथा चाहिँ हामीलाई हाम्रो अभियानलाई माया गर्नुहुने, समर्थन गर्नुहुने, साथ दिँदै आउनुभएका सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। प्राकृतिक कारणले गर्दाखेरि हामीले त्यो दिन पनि भन्या हो होइन, त्यो दिन पनि भन्या हो, मैले उहाँहरूलाई रिक्वेस्ट पनि गरेँ हुन्छ भने गरौँ न त भन्दाखेरि भोलिको दिनमा फेरि भरे बस्दै जाँदाखेरि चाहिँ नि होइन त्यो कार्यक्रम गर्दै जाँदाखेरि आग लागि भयो अथवा करेन्ट लागेर होइन आर्टिस्टहरू तलमाथि भयो भने जिम्मा कसले लिने भन्नेसम्मको कुरा आइसकेपछि अघि भर्खर साउन्ड इन्जिनियर सरले पनि भनिसक्नु भएको छ, त्यो कुरा आइसकेपछि अब मानवीय क्षति हुनेसम्मको तपाईँको त्यहाँनिर जोखिम देखिसकेपछि हामीले त्यसलाई चाहिँ नि होइन मूर्ख बनेर होइन अगाडि बढ्न हामीले उपयुक्त सम्झेनौँ। त्यसले गर्दाखेरि चाहिँ नि अब त्यति शुभ कार्यका लागि हुँदै गरेको कार्यक्रममा भरे कुनै अशुभ र अप्रिय घटनाहरू नघटुन् भन्न खातिर पनि हामीले चाहिँ नि होइन त्यो जनधनको क्षति नहोस् भन्न खातिर चाहिँ हामीले पोस्टपोन गर्नुपर्ने भयो। त्यो दिन पनि हामीले राति कलाकारहरू होइन तपाईँको चाहिँ नि हाम्रो सबिन राई, उता चाहिँ नि के अरे हाम्रो पूर्ण राई, चाहिँ नि अब के अरे हाम्रो चाहिँ नि नायकहरू धीरज के अरे मगर लगायतका चाहिँ नि त्यहाँ कलाकारहरू जसलाई चाहिँ हामीले त्यहाँ मञ्चमा होइन सहयोग गर्नका लागि बोलाएका थियौँ र उहाँहरू खुसी खुसी आउनुभएको थियो। उहाँहरूसँग हामीले चाहिँ नि पूर्वी स्टार होटेलमा, धरान 12को पूर्वी स्टार होटेलमा पनि हामीले होइन पत्रकारहरूसँग बसेर कुराकानी गरेको, त्यो पनि सार्वजनिक भइसकेको छ। तथापि अब विरोधीलाई विरोध गर्नु छ होइन, के बहाना झिकेर विरोध गरौँ भनेर चाहिँ उहाँहरू गरिराख्नुहुन्छ। त्यसले गर्दाखेरि यो कुरा यसरी चाहिँ नि हामीले बुझ्नु जरुरी छ। अब कुरा आयो उठाएको पैसा लगेर विदेश जान आँट्यो, मेरो शैली अलिकति उठाएको पैसा लगेर विदेश जान आँट्यो भनेर होइन भन्दै गरेको रहेछ। 2 वर्ष चान्चुन भयो, 2 वर्ष प्लस भयो मैले श्रम अभियान चलाएको होइन। श्रम अभियान अन्तर्गत धरानलाई मैले अरबौँको सम्पत्ति जोडिदिएको छु, दाबीका साथ भन्न चाहन्छु होइन, अरबौँको सम्पत्ति जोडिदिएको छु, हजारौँ लाखौँ मानिसहरूलाई श्रम गराएर होइन। ल कोही कसैले सक्छ भने गराएर देखाओस् न त, धेरै होइन एक हप्ता गर्नु है, हजारौँ मान्छे ल्याउनु पर्दैन, 100 जना मान्छे ल्याउनु